प्रवेश गर्न खोज्दिन। राष्ट्रिय झण्डा र बोर्ड किन हटाइयो भन्ने हाम्रो प्रश्न हो। राष्ट्रिय झण्डा र बोर्ड मालिका गाउँपालिका कार्यालय किन हटाइयो भन्ने रातारात 12 बजी त्यही हाम्रो प्रश्न हो।
मालिकाको काखमा रहेको अर्खावाङ यसको सदरमुकाम हो।
त्यसैले गर्दा
सुन्नु, नचाहिने कुरा तपाईँ जिम्मेवार मान्छे हो, तपाईँ भने एउटा सरकारको प्रमुख हो, बुझ्नुभयो नि।
असाध्यै
तपाईँहरूले यस्ता काम कहिले जिम्मेवारी जवाब दिन पाइने। जे पनि हामी जे पनि बोल्यौँ, म जे पनि बोलेँ, हिजो बेलुका झन्डा थिएन हिजो यहाँ हिजो झन्डा थिएन।
कसले तपाईँले जे पनि भन्नुहुन्छ, तपाईँले जे पनि गर्नुहुन्छ, अहिलेसम्म तपाईँले
यसको कुल क्षेत्रफल 92.49 वर्ग किलोमिटर रहेको छ भने विक्रम सम्वत 2068 सालको राष्ट्रिय जनगणना अनुसार यस गाउँपालिकाको कुल जनसंख्या 21,729 रहेको छ।
यो गाउँपालिकामा भारतको झण्डा ल्याएर राख्नुहोस् त। राष्ट्रिय झण्डा थियो मालिका गाउँपालिका बोर्ड थियो। ल अब तपाईँ जिम्मेवारीमा आऊ, ल खोज्नुहोस्, ल खोज्नुहुन्छ, ल राष्ट्रिय झण्डा र बोर्ड खोज्नुहोस्। यदि सक्नुहुन्न भने ल अजय साहब, ल अजय साहब, ल हाम्रो प्रश्न, राष्ट्रिय झण्डा खोज्नुहोस्, बोर्ड खोज्नुहोस्, यदि सक्नुहुन्न राजीनामा दिएर जान्छ। हामीले अन्य प्रक्रिया तपाईँलाई चाल्छौँ। खै हाम्रो राष्ट्रिय झण्डा मालिका गाउँपालिका खै थाहा छ?
अरू बिहान चाहिन्थ्यो भने यहाँ रातमा 50वटा ब्यानर पनि आउँथ्यो सर, तर यो हराएको भए पनि होइन।
ल लिखित दिन पर्छ, हामी लिखित दिन्छौँ।
पछि प्रत्येक वार्डमा बर्थिङ सेन्टर सञ्चालन गर्ने भनेर हामीले त्यो कार्यक्रम राख्यौँ यो चालु आर्थिक वर्षमा। र
तपाईँलाई राष्ट्रिय झण्डाको महत्त्व थाहा छैन?
थाहा छ हामीलाई,
हो, के हो राष्ट्रिय झण्डा? छ ऊ उहाँ पनि ओल्ले छन्।
राष्ट्रिय झण्डाको महत्त्व एकदम थाहा छ।
विकास तालिम मालिका गाउँपालिकामा मात्रै गरेका थियौँ भने अहिले हामीले सबै वार्डमा, सबै वार्ड नबिराइकन सबै वार्डमा गर्ने भनेका छौँ। र महिला दिदीबहिनीहरूले पछि नपर्नुहोस्, महिला दिदीबहिनीहरू हामीले गरेका तालिमहरू तालिममा मात्र सीमित नगराएर यी सबै तालिमहरू।
राति किन हटाइयो? राति किन हटाइयो? राति किन हटाइयो? छ बोल्न पाइन्छ, राति झण्डा किन हटाइयो? बोलाउन उफ्रिया आऊ निकाल। होइन, बोलाउन उफ्रिया आऊ। गुरु गुरु लागे यही घर नगाउन तिमीले के अदालतबाट मान्छे आउँदाखेरि राष्ट्रिय झण्डा आउने ठाउँमा छैन। खोइ कहाँ बस्नुहुन्छ अदालतका न्यायाधीशहरू को हुनुहुन्छ?
होइन,
सुन, यिनी जनतालाई झन्डा चाहिएन, तपाईँलाई मात्रै चाहिएन।
सच्चा राष्ट्रवादीलाई नेपाली झण्डा चाहिन्छ, सच्चा राष्ट्रवादी नेपाली झण्डा चाहिन्छ, राष्ट्रिय झण्डा।
अन्तर्गतका 12 जिल्ला मध्येको एक जिल्ला गुल्मीमा संघीय संरचना अनुसार 2 नगरपालिका र 10 गाउँपालिका रहेका छन्। यसै मध्येको एउटा गाउँपालिका हो मालिका। भौगोलिक बनोटको हिसाबले यस गाउँपालिकाको पूर्वमा इस्मा, पश्चिममा मदाने, उत्तरमा बागलुङको बडीगाड र प्युठानको गौमुखी साथै दक्षिणमा धुरकोट र इस्मा गाउँपालिका पर्दछन्। यसको कुल क्षेत्रफल 92.49 वर्ग किलोमिटर रहेको छ भने विक्रम सम्वत 2068 सालको राष्ट्रिय जनगणना अनुसार यस गाउँपालिकाको कुल जनसंख्या 21,729 रहेको छ। मालिकाको काखमा रहेको अर्खावाङ यसको सदरमुकाम हो। जनप्रतिनिधिहरू आएपछि यस्ता कामले क्रमशः प्राथमिकता पाउँदै आएका छन्। भौगोलिक बनौटको आधार सामाजिक आर्थिक रूपले पिछडिएका वर्ग समुदायहरूको हितलाई मध्यनजर गर्दै दिगो रूपमा योजना र कार्यक्रमहरू सञ्चालन गरी मालिकालाई नमूना गाउँपालिकाको रूपमा विकास गर्ने लक्ष्य लिएको गाउँपालिका प्रमुखको भनाइ छ।
निर्वाचित भएर आइसकेपछि प्रत्येक वार्डमा बर्थिङ सेन्टर सञ्चालन गर्ने भनेर हामीले त्यो कार्यक्रम राख्यौँ यो चालु आर्थिक वर्षमा। र सबै वार्डमा अहिले बर्थिङ सेन्टर सञ्चालन भइसकेको छ। र अहिले फेरि हामीले अर्को एउटा कार्यक्रम के पनि गर्न खोजिरहेका छौँ भने जिरो होम डेलिभरी भनेर कुनै पनि वार्डमा बच्चा घरमा नजन्मियोस्, हस्पिटलमा जन्मियोस् र हस्पिटलमा गएर जन्मिसकेपछि ऊ आमा र बच्चाको जीवन पनि सुरक्षित हुने भयो। दर्लिङको पाटाखर्क, त्यसपछि छापेलेको छाप अनि अर्जैको कुमाल गाउँ, ती तीनवटा ठाउँमा हामीले सामुदायिक स्वास्थ्य इकाइको पनि यही चालु आर्थिक वर्षमा स्थापना गरिसकेका छौँ। एक घर एक धाराको रूपमा हामीले प्रत्येक वार्डमा खानेपानी योजनाहरू सञ्चालन गरिसकेका छौँ र ती क्रमागत हिसाबले हामीले 5 वर्षभित्रमा प्रत्येक घरमा एक घर एक धारा पुर्याउने भन्ने हाम्रो लक्ष्य छ। हामीले यो खरे घरलाई टिनको छानामा रूपान्तरण गर्ने जुन सोच छ, त्यति बेला 76-77सम्म हामीले त्यो काम सम्पन्न गर्ने सोचमा छौँ र त्यही हिसाबले हामीले बजेट विनियोजन गरिरहेका छौँ। 8वटै वार्डका जनताहरूले प्रत्यक्ष राहत पाउने भएको हुनाले हामीले बाटोको विषयमा सबभन्दा पहिला मालिका रिङ रोड भनेर हामीले एउटा गौरवको योजना बनाएर राखेका छौँ र प्रत्येक वार्डबाट गाउँपालिकामा आउने बाटाहरू पनि हामीले त्यही हिसाबले व्यवस्थित गर्नेछौँ र जस्तै नेटा र हाम्रो मर्बुङ 1 नम्बर वार्ड र 8 नम्बर वार्ड भौगोलिक हिसाबले अत्यन्त विकट छन्। ती वार्डहरूलाई पनि हामीले पहिलो प्राथमिकताको रूपमा ती सडकहरूलाई जोड्ने योजना बनाइरहेका छौँ। हरेक व्यक्तिहरू घरबाट पैसा कमाउनको लागि बाहिर गइरहेको छ र ती बाहिर गइरहेका युवाहरूको लागि हामीले स्वरोजगार कार्यक्रम भनेर 50% अनुदान दिने कार्यक्रमहरू पनि हामीले त्यसमा समावेश गरेका छौँ। उहाँहरूले के चिज चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, त्यसमा हामीले 50% अनुदान दिने र 50% उहाँहरूले लगानी गर्नुहुनेछ। अनि जस्तै बाख्रा पालन गर्नेको लागि हामीले डाले घाँसको व्यवस्था, भुइँ घाँसको व्यवस्था, नस्ल सुधारको लागि बोकाहरूको व्यवस्था, यी तमाम कुराहरू हामीले योजना बनाएर अगाडि बढिरहेका छौँ।
गरेका थियौँ भने अहिले हामीले सबै वार्डमा, सबै वार्ड नबिराइकन सबै वार्डमा गर्ने भनेका छौँ। र महिला दिदीबहिनीहरूले पछि नपर्नुहोस्, महिला दिदीबहिनीहरू हामीले गरेका तालिमहरू तालिममा मात्र सीमित नगराएर यी सबै तालिमहरू सबै वार्डमा फेरि हामीले फेरि दोहोऱ्याएर गर्दाखेरि महिला दिदीबहिनीहरूले आफ्नो आत्मनिर्भरको लागि त्यो तालिमलाई तालिममा मात्र सीमित नगरेर व्यवहारमा पनि प्रयोग गरेर देखाउनुहोस्, व्यवहारमा गर्नुहोस् र तपाईँहरूले दुई चार पैसाको लागि श्रीमानसँग हात थाप्ने नहुनुहोस्, आफ्नो जीवन निर्वाह आफै नै गर्नुहोस् भन्ने कुराको लागि अघि ल्याउने भनेका छौँ। मिल्न नसकेको मुद्दाहरू यहाँ पालिकामा आयो भने हामीले मेलमिलाप गरेर दुवै थरीलाई भिन्दा भिन्दै अलग अलग गराएर छुट्याएर सोझेर तपाईँ कसको के समस्या हो त्यसरी सोझेर नै हामीले मेलमिलापको तरिकाले उहाँहरूका मुद्दा सहज गरिदिएका छौँ।
जनतालाई अलिकति धेरै अप्ठ्यारो पनि छ। त्यो अप्ठ्यारोलाई केही समस्याको हलको लागि चाहिँ एउटा मेन भनेको ठुलो एउटा हस्पिटलको आवश्यकता छ, एउटा हस्पिटलको आवश्यकता छ। त्यसै गरी चाहिँ यहाँ जुन जुन ठाउँमा जुन बस्तीमा गरिबी बस्तीमा पुग्नुपर्ने बाटोहरू पनि त्यहाँ पुगेको छैन, त्यो बस्ती बाटोहरू पनि पुर्याउने लक्ष्य छ। खोलामा अल्पत्रै परेका झिँडो रूपमा रहेका झोलुङ्गे पुलहरूलाई पुनः नयाँ निर्माण योजना।
यो ठाउँ चाहिँ आलुको जात्रै जाने जो विशेषता छ यहाँ, एकचोटि लगाएपछि यो सधैँभरि लगाउनु नपर्ने र आलु चाहिँ अर्ग्यानिक र मिठो, कसैले पनि चाहिँ यो विषादी औषधि प्रयोग गर्दैन, गोबर मलबाट उत्पादन हुन्छ र यो फेरि जुन बेलामा हाम्रा आलु उत्पादन हुन्छ त्यो दुनियाँमा अन्त कतै पनि उत्पादन हुन्न। किन भन्दा हाम्रो जेठदेखि ल्याएर असारसम्म हामी कहाँ आलु उत्पादन हुन्छ, त्यो बेलामा अरू ठाउँमा यो आलु चाहिँ उत्पादन हुँदैन, बजारको व्यवस्थापन छैन र एउटा चाहिँ यसलाई भोलिका दिनमा आलु उत्पादन कृषक समूह भनेर एउटा सहकारी दर्ता गर्ने र किसानका आलुहरू चाहिँ त्यसले खरिद गर्ने र बेलामा अब चाहिँ किसानलाई फेरि आलुको चाहिँ बिउ दिने र सहकारी मार्फत चाहिँ एउटा सहकारी सञ्चालन गर्ने र यसले चाहिँ बुटोल काठमाडौँ कहाँ हुन्छ यसलाई मार्केट खोजेर चाहिँ बेचेपछि त्यो आलु उत्पादनकै हिसाबले पनि यहाँको जनताहरू भोलि आत्मनिर्भर हुन्छन् जस्तो लाग्छ। ती कामहरू गर्न बाँकी छन्। यो 75-76 मा मैले एउटा चाहिँ जो सामूहिक चिया खेतीको अवधारणा ल्याएको छु र लगत्तै अब आउने सालबाट यहाँ 20-40 लाखसम्मको चाहिँ एउटा परियोजना जस्तो बनाएर मैले यो चिया लगाउने मन गरेको छु। अर्को कुरो यहाँ अहिले समस्या भएको यो मोटर बाटो माथि बस्तीको विकास माथि माथि हुन थाल्यो, त्यसले गर्दाखेरि मुहान जति अलिकति तल छ र माथिको चाहिने बस्तीलाई पानीको लागि अलिकति चाहिँ समस्या हुँदो रहेछ, त्यसले गर्दा एउटा भालदुला भन्ने ठाउँबाट खानेपानी ल्याइरहेछौँ। अर्को सोच भनेको एउटा काले अडारो भन्ने छ एउटा माथि लेखमा, त्यो पानीलाई पनि यो मेरो कार्यकालभित्रै यसलाई चाहिँ ल्याएर उपल्लो भेगलाई चाहिँ यो पानीको पनि व्यवस्थापन गर्ने सोच छ।
मालिकालाई अहिले जुन चाहिँ मालिका गाउँपालिका स्थापना भइसकेपछि र हाम्रो वार्ड नम्बर 5 बाट यो महिला लक्षित, दलित, जनजाति र बालबालिका लक्षित कार्यक्रमहरू यहाँ लिएको छ। मौरी पालन, त्यसपछि यो सिलाइ बुनाइका तालिमहरू, त्यसपछि दलितहरूको लागि जुत्ता निर्माण तालिम, अनि गएर चाहिँ महिलाहरूको लागि अचार अनि बुट्टा निर्माण गर्ने कार्यक्रमहरू र विद्यार्थीको लागि यहाँ चाहिँ टाई बेल्ट विद्यालयमा प्रत्येक सापीले के अरे यो मालिका गाउँपालिका वार्ड नम्बर 5 का सम्पूर्ण विद्यालयमा टाई बेल्टको व्यवस्था गरिएको छ। र सम्भवतः त्यो हाम्रो चाहिँ अब अहिलेको अवस्थामा जति गर्नुपर्ने थियो त्यति पुगिरहेको छैन। विद्यालय
हामीले सौरा गैरिया कुताल गाउँ लिफ्टिङ खानेपानीको रूपमा सञ्चालनमा ल्याएका छौँ। यो वर्ष मात्रै दुईवटा 1-1 लाख लिटरका दुईवटा ट्याङ्की निर्माण हुँदैछन्। त्यो टेन्डर प्रक्रियामा अगाडि बढेको छ, जसबाट 350 भन्दा बढी घरधुरी लाभान्वित हुनेछन्। हामीले 5 वर्षभित्र सबै घरधुरीमा चाहिँ एक घर एक धाराको रूपमा खानेपानीको व्यवस्था मिलाउँछौँ र यसरी सबै घरधुरीलाई चाहिँ उपयुक्त पिउने पानीको व्यवस्थापन मिलाउँछौँ। त्यसै गरी कृषिमा चाहिँ हामीले अर्को सबैभन्दा महत्त्वपूर्ण काम भनेको कृषिमा आधुनिकीकरणको आवश्यकता छ। अब यसलाई कसो गर्न जरुरी छ भने हामीसँग भएका उत्पादनलाई बजारसम्म पुर्याउने एउटा माध्यमको आवश्यकता छ। यहाँ थुप्रै किसानहरू उत्पादनमा लाग्नु भएको छ, तर बजारीकरण आफ्नो सामग्री चाहिँ बिक्रीको सुनिश्चिततामा हुनुहुन्न। अब त्यसलाई चाहिँ हामीले समेटेर चाहिँ यो बिक्रीमा सुनिश्चित गराउनको निम्ति हामीले एउटा सहकारीको माध्यमबाट यहाँ ग्रामीण क्षेत्रमा उत्पादित भएका सबै कृषि उपजहरूलाई बजारीकरणसम्म पुर्याउने लक्ष्यका साथ अगाडि बढेका छौँ।
यस्तो हो कि अध्यक्षले उत्तर दिने, अध्यक्षले हो कि अरू आसेपासेले हो? हामीले अध्यक्षसँग प्रश्नको उत्तर मागेका छौँ के भिडमा नि कोही भन्दा कोही छैन।
अध्यक्षलाई बोल्न दिने कि तपाईँ मात्रै बोल्ने? जवाब अध्यक्षलाई दिने, तपाईँ आफै दिने जवाब। अध्यक्षलाई बोल्न दिनु,
हो, अध्यक्षलाई बोल्न दिनु, अरू किन बाहिर बोल्छन् त?
जवाब माग्नुभयो त उहाँको सुन्न पऱ्यो परेन? सुन्न पऱ्यो परेन उहाँको? तपाईँ मात्रै बोल्ने?
त्यही भएर यता सुन्नु, त्यही भएर हामीले बोर्ड र झन्डा खोइ भनेछौँ। अध्यक्षलाई भनेछौँ, तपाईँ जसलाई मेरो राइट छ इन्सपेक्टर नगराउनु, बोल्न दिनु, जवाब दिने अध्यक्षले हो।
त्यो बोर्ड र झन्डा कहाँ अध्यक्षले जवाब दिनु।
हो, अध्यक्षलाई बोल्न दिनु,
हो त।
अध्यक्षले उत्तर दिनुहोस्, पछाडि हटाउनुहोस्।
अध्यक्ष बोल्नुहुन्छ,
फेरि अर्को कार्यवाहक दिन छ नि त, कार्यवाहक बोल्नुहोस्, अध्यक्ष नबोल्नु।
होइन, हामी विषयवस्तुभन्दा बाहिर गएर अरू गर्न आएका हौँ भने त्यही गरौँ, होइन? होइन भने आजको विषयवस्तु के हो त्यही विषयवस्तुमा जान पर्यो।
झन्डा किन हरायो भन्ने प्रश्न।
हामी विषयवस्तुभन्दा बाहिर गएर अरू विषयवस्तुतिर हामी प्रवेशै गर्न खोजेका छैनौँ भने नगरौँ।
प्रवेश गर्न खोजिने राष्ट्रिय झन्डा र बोर्ड किन हटाइयो भन्ने हाम्रो प्रश्न हो। राष्ट्रिय झन्डा र बोर्ड मालिका गाउँपालिका कार्यालय किन हटाइयो भन्ने रातारात 12 बजे त्यही हाम्रो प्रश्न हो।
एकैछिन है, यता मैले केही कुरा मेरो कुरा गर्दा त्यसपछि हो, हामी यही विषयवस्तुमा सल्लाह गर्ने मैले अस्ति गएर त्यो जिल्ला अदालतमा यहाँ होइन जहाँ उद्घाटन भएको हो त्यही गएर सर्जिङ गरौँ भन्दाखेरि जिल्ला अदालतबाट मलाई के भन्नु, रजिस्ट्रार सरले मलाई के भन्नुभयो भने होइन गाउँपालिका कार्यालय जहाँ बसेको छ त्यही गएर चाहिँ हामीले गर्ने हो, त्यहाँ कुर्सी सुर्सी यता बसाल्दा हुन्छ भनेर भन्नुभयो। हिजोसम्म यहाँ हामीले गाउँपालिका कार्यालय यहीँ थियो, यहीँ त्यो बोर्ड देखाएको थियौँ। हिजो बेलुकीबाट एकाएक बोर्ड कहाँ गयो? यदि बोर्ड
झन्डा
झन्डा र बोर्ड हराएपछि हो कि
झन्डा र बोर्ड नभइकन उहाँ के गरेर यो उसको हुनुहुन्छ हामीले जनताले।
होइन, बोर्डले तपाईँले के गरेर किन निकालिदियो त्यही?
बोर्ड निकालियो निकालिएन भन्ने कुरा।